हामीले अहिले सक्षम र सबल बनाउनु जरुरी छ। नेपाली कांग्रेस कमजोर भयो भने हाम्रो गोपाल देउपाजीले भने जस्तो पार्टीको कार्यकर्ताको के हुने, नेताको के हुने मात्रै होइन कि मुलुकको के हुने, मुलुकमा स्थापित मूल्य पद्धतिको के हुने, लोकतन्त्रको के हुन्छ, संविधानको रक्षा गर्न सकिन्छ कि सकिँदैन। त्यसकारण नेपाली कांग्रेसले आफ्नो सक्षमता पनि देखाउनु पर्दछ, पार्टीका कमी कमजोरीहरूलाई सुधार्दै,
यता बस्नु भाइ।
कुनै पनि कमजोरीहरूलाई सुधार्दै नै लानुपर्छ। पार्टीका कमी कमजोरीलाई सुधार्नु नै हाम्रो गतिशीलता पनि हो, सुधार्दै नै अगाडि बढ्नुपर्छ। र नेपाली कांग्रेस नेपालको मूल पार्टी हो, एक हिसाबले मदर पार्टी भन्दा पनि हुन्छ, यो मातृ पार्टी पनि हो, कङ्ग्रेसका लागि मात्रै होइन, सबै पार्टीका लागि। नेपाली कांग्रेस कमजोर भयो भने नेपालको राजनीति नै सही दिशामा अगाडि बढ्न सक्दैन, यो बेला बेलामा देखिएको छ। त्यसकारण राष्ट्रियताको लागि पनि, देशका लागि पनि, जनताको लागि पनि लोकतान्त्रिक शक्ति नेपाली कांग्रेस सबल हुनु जरुरी छ। र नेपाली कांग्रेसले नै अरू पार्टीहरूलाई पनि सँगै लिएर जानु जरुरी छ। अहिले जुन खालको हाम्रो संविधान छ, जुन खालको व्यवस्था छ, जुन खालको राजनीतिक अवस्थिति र अवस्थाहरू छ, यो सबै हेर्दाखेरि पार्लियामेन्टभित्र रहेका र बाहिर रहेका पनि पार्टीहरूलाई उनीहरूलाई पनि ठाउँ दिने, उनीहरूलाई पनि निकास दिने, उनीहरूको पनि सहअस्तित्वलाई चाहिँ नि मानेरै चाहिँ हामीले अगाडि बढ्नुपर्दछ। त्यस कारणले कतिपय कोर्सहरू बेला बेलामा बदलेला, तर बदलियो भने पनि राजनैतिक दलहरूको अस्तित्व चाहिँ सबैले सबैको मान्नै पर्दछ। त्यस कारणले हाम्रो यो भेग चाहिँ नि हाम्रो धेरै नै महत्त्वपूर्ण भेग हो। चाहे 7 सालको जनक्रान्ति कुरा गरौँ, चाहे 36 सालको आन्दोलन, विद्यार्थी आन्दोलन, या 46 सालको बहुदल प्राप्तिको आन्दोलन र पछिल्ला दिनका, यसमा चाहिँ हजारौँ हजार मानिसहरूले आफ्नो कुर्बानी दिनुभएको छ, रगत र पसिना बगाउनु भएको छ। हाम्रो लोकेन्द्र बहादुर शाहजी, उहाँलाई स्मरण गर्दाखेरि पनि हामीलाई दायित्वबोध हुन्छ। त्यस्तै अरू तमाम शहीदहरू, महान व्यक्तिहरू जसको योगदानले मुलुक अगाडि बढेको छ, राजनीतिक पद्धति र प्रक्रिया अगाडि बढेको छ। त्यस कारणले हाम्रा पार्टीका सबै साथीहरू जो हामी हिजो तन्त्रमा थियौँ, अधिवेशनमा थियौँ, अहिले पार्टीमा छौँ, हाम्रो भूमिकालाई मुखरित गर्न कोसिस गर्नु चाहिँ नि एकदम जायज हो। आफ्नो क्षमता वृद्धि गर्नु, आफ्नो भूमिका वृद्धि गर्नु कोसिस गर्नु जायज हो। र पार्टीभित्र पनि सबैले सबैको सहअस्तित्व स्वीकार गर्नुपर्दछ र पार्टी बाहिर पनि सबै राजनीतिक दलहरूका विचार नमिल्नेहरूलाई पनि सँगै लिएर जानु पर्यो। हिजो बीपी कोइराला, गणेश मान सिंह, कृष्णप्रसाद भट्टराई, पछिल्लो समयखण्डमा गिरिजाप्रसाद कोइराला र अहिलेको संविधान जारी गर्दै हाम्रो सभापति आदरणीय सुशील कोइराला सभापति र प्रधानमन्त्री हुनुहुन्थ्यो। पार्टी सभापति शेरबहादुर देउपा, सबैको सहअस्तित्वलाई नै हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ। अहिलेको नयाँ परिस्थितिमा धेरै हामीहरू आत्तिहाल्ने पनि अवस्था छैन र कुनै पनि राजनीतिक दल पनि त्यसो मान्छ। धेरै एक्साइटेड हुने आत्तिने अवस्था पनि छैन। नेपाली कांग्रेसले सबैलाई नै सम्बोधन गर्छ र सबैलाई साथै लिएर हिँड्छ। र यति नै भने मैले तपाईँहरू सबैलाई शुभकामना। र यो प्रभातकालीन कार्यक्रममा एकदमै